मलाई लाग्छ मैले धेरै कुरा रासपा र सरकारलाई सम्झाएकै आएको छ। अर्को कुरा के हो भने गियर चेन्ज गर्न र ब्रेक लगाउन हामीलाई पनि आउँछ, मलाई पनि आउँछ। भनेको कारण के हो भने एकदमै स्पिडमा तपाईँ कुदिराख्दा तपाईँकै एक्सिडेन्ट नहोस् भनेर भने हो कि हजुर। तपाईँ बच्नुहोस्, सरकार जोगाउनुहोस्, देशलाई जोगाउनुहोस्, जनता जोगाउनुहोस् भनेर भनेको हो। तर तपाईँ जोगाउन सक्नु भएन भने त हामी त आउँछौँ त अगाडि। अर्को कुरा, हाम्रो सङ्ख्या कम छ होला, तर हामी क्वान्टिटीभन्दा क्वालिटीमा विश्वास गर्ने मान्छे हौँ। सदन र सडकमा हामी क्वालिटीमा सो गरिरहेका छौँ, हामी क्वालिटीमा अगाडि बढ्दैछौँ। रासपाको चुनाव छ, बधाई शुभकामना दिन प्रदीप कमरेड काफी हुनुहुन्छ। प्रदीप कमरेडहरू गुरुकुलबाट आएको त्यो टिम हो। गुरुकुलबाट आएका टिमले पाठशाला ओपन गरिरहेका टिमलाई शुभकामना दिँदा यसलाई अन्यथा लिन जरुरी छैन। पूर्व देशको प्रधानमन्त्री, मेरा पार्टीका केन्द्रीय अध्यक्ष, अहिले अलिकता हेल्थ पनि प्रब्लम र उहाँ प्लानमा काम गरिरहनु भएको छ। त्यसकारणले पार्टीले जसलाई जिम्मेवारी दिएर पठाएको छ त्यो उहाँहरूले स्वीकार्नुपर्छ र हामीले पनि स्वीकारेका छौँ। मैले भनिहालेँ, म गगन थापा होइन, म गगन थापा होइन, म साजिदा सिद्धिकी हुँ, जो कम्युनिस्टको राजनीति गर्छ, जनताको बहुदलीय जनवादलाई बुझेर हिँड्छ, जो गरिब जनताका आवाजहरूलाई सम्बोधन गराउनको लागि सडक र सदनमा उभिएको छ। गगनजीको आफ्नो सम्मान छ, उहाँको डिफरेन्ट पार्टी छ, उहाँको सम्मान छ। म गगनजीलाई सम्मान गर्छु। म पनि युवा हुँ, त्यसकारणले फेरि पनि देशको प्रधानमन्त्री, रासपाका टिम, गगनजी सबैलाई मेरो सम्मान छ। देशको सवाल आयो भने आज म सडक र सदनमा कराइराख्दा गगनजीले एउटा कुरा भन्नुभएको थियो, मलाई अहिले याद आयो। तपाईँले गलत गर्दा हामीले सदनमा खबरदारी गरेका गरेछौँ, तपाईँले राम्रो गर्दा हामीले सहयोग गरेका छौँ भन्नुभएको छ। हो, म त मेम्बर हो, पार्लियामेन्ट मेम्बर, मैले त यो अपनाएको छु त। त्यसकारणले रासपा सरकार फेल हुनु हुँदैन। फेल भयो भने हामी सबैलाई घाटा लाग्छ। यस्तो छ, सदन भनेको जीवित व्यक्तिहरूको बसाइले भएको छ। त्यहाँ हामी जीवित छौँ, हामी मुर्दा होइनौँ। त्यसकारणले त्यहाँ हाँस्छौँ पनि, बोल्छौँ पनि, होइन? कसैका मुस्कान राम्रो होला, कसैको भोइस राम्रो होला, होइन? त्यो आफ्नो ठाउँमा छ। तर सदनमा गरिने व्यवहारले अथवा सदनको राम्रो मुस्कानका कारणले सम्मानीय सभामुखको नामबाट अथवा अरू मेम्बरहरूको नामबाट जोडेर जुन बाहिर मिडिया आउँछ, यो गलत हो। किन यो अपमान हो नि। मैले भने सदन जीवितहरूको सदन हो, मुर्दाहरूको सदन होइन। त्यसकारणले जीवितहरूको सदनमा हाँस्नुपर्छ, परे मुटु पनि पिरो हुन्छ, कहिले आँसु पनि झर्छ। त्यहाँ थुप्रै देश र जनताका सवालमा हामी बहस गर्छौँ। र अब हजुरतर्फ आउँदाखेरि तालीको सवालमा तपाईँले क्वेरी गर्नुभएको थियो। मलाई लाग्छ रासपाको टिम पाठशालाबाट आएको हुनाले उहाँलाई सदनको प्रति अझै जिम्मेवारी बनाउँदै र संशोधनका विषयहरू जस्तो अघि न आयो नि सुपर्दी सन्धिका सवालहरू, यो त डेन्जर कुरा हो नि त। अब हरेक चिजमा उहाँहरूले ताली बजाइरहनु भएको छ। प्रधानमन्त्रीले मेरो देशको जग्गा के अरे भारतले मात्रै कहाँ मिचेको छ र, मेरो देश हामीले पनि भारतको जग्गा मिचेका छौँ भनेर भन्दा पनि उहाँले ताली बजाइरहनु भएको छ, होइन? उहाँका मन्त्रीहरूले जे बोल्दा पनि बजाइरहनु भएको छ। अर्थमन्त्रीले पक तँलाई जानेछु भन्दा पनि ताली बजाइरहनु भएको छ, होइन? जबरजस्ती संशोधनहरू चाहिँ त्यहाँ पास भइरहेको छ तब पनि ताली बजाइरहनु भएको छ। उहाँहरूले ताली बजाइरहनुहुन्छ। त्यसकारण उहाँहरू पाठशालाको टिम हो, पाठशालालाई हामीले सिकाउन जरुरी छ। हामी गुरुकुल भएको हुनाले, गुरुकुलबाट आएको हुनाले हामीलाई आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिका इथिक्सहरू थाहा छ र राजनीतिकले देश र जनताको भविष्य लेख्छ भन्ने कुरा पनि थाहा भएको हुनाले हामीले खबरदारी गरिरहेको छौँ। हजुर।
जनताको माया, सम्मान, प्लान अहिले चाहिँ केन्द्रीकृत छ सरकारतर्फ। र पक्कै पनि हामीलाई थाहा छ, पर्फेक्ट रिजल्ट ल्याउनको लागि पर्फेक्ट प्लान गर्न जरुरी छ र पर्फेक्ट प्लान गर्दा समस्या पनि आउँछ, चुनौती पनि आउँछ र त्यो दुवैलाई समाधान गरेर अगाडि जानुपर्छ। अब मैले 100 दिनको सवालमा जाउँ कि 100 बुँदामा जाउँ कि देश र जनतामा जाउँ, बडा गाह्रो गाह्रो छ सदनको पनि सवालमा जाँदा। अब म दुई तिनवटा कुरालाई बढी फोकस गर्न चाहन्छु। एउटा, प्रधानमन्त्रीज्यूले शपथ लिनुभयो, त्यही दिन सुदनजीले शपथ लिनुभयो गृहमन्त्रीको हैसियतले र त्यही दिन मेरा पार्टीका श्रद्धेय नेता देशको पूर्व प्रधानमन्त्रीलाई धरपकड गर्नुभयो र गृहमन्त्रीलाई पनि। यो मलाई लाग्छ सिस्टमसँग थिएन। हामी लका कुरा गर्छौँ, कानुनका कुरा गर्छौँ र कानुन विपरीत कार्य गर्दा त्यो चाहिँ उहाँहरूको मानहानि जुन भएको छ त्यो मानहानिमा अब कसरी मलहम लगाउन सकिन्छ त प्रधानमन्त्रीज्यूले र रासपाका सभापतिज्यूले र गृहमन्त्रीज्यूले अब मलहम कसरी लगाउन सक्नुहुन्छ? कुनै उत्तर छ उहाँसँग? छैन। त्यसले गर्दा यस्ता प्लानहरू, खोकलो प्लानहरू गर्नु हुँदैन जहाँ हामी फेल खाने। पर्फेक्ट प्लान गरेर अगाडि जानुपर्छ। र मलाई लाग्छ अहिलेसम्म कम्युनिस्टका सवाल अथवा कङ्ग्रेसको सवाल अथवा माओवादीको सवाल अथवा राप्रपाको सवाल, कुनै पनि मधेस दलका सवाल, जहाँ जे जसरी भए पनि हामी नेपाली हौँ र नेपालकै पोलिटिक्समा अल्झेर हामी अगाडि बढेका छौँ र हाम्रो एउटै मूल्य मान्यता हो, त्यो हो आर्थिक, सामाजिक, सांस्कृतिक र राजनैतिक। अब यो त चारवटा पिलर हो त, यसलाई कसैले हटाउँछु भनेर पनि नहट्दो रहेछ, कसैले थिचोमिचो गर्छु भनेर पनि नहट्दो रहेछ। बाई the way, तर पोलिटिक्स इन्ट्रेस्टको विषय हो, जसले जहाँबाट गर्छ उहाँमा भर पर्छ, त्यसमा जोर जबरजस्ती छैन। तर आर्थिक, सामाजिक, सांस्कृतिकको प्लान त फेल हुनु भएन नि। आज हामी आइराख्दा रासपाको सरकार हेरिराख्दा प्लान कसरी अगाडि गएको छ भन्दा सदनलाई हेर्ने हो भने आएका संशोधनहरू जबरजस्ती पास गरिरहनु भएको छ, ताली उहाँहरूले बजाइरहनु भएको छ, सुपर्दी जस्ता डेन्जर चिजमा उहाँहरूकै टिमले ताली बजाएर उहाँहरूले पास गरेको गरे हुनुहुन्छ। हामीले आवाज उठाएको उठाइछौँ, गलत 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 चिजलाई हामी समर्थन गर्न सक्दैनौँ भनेर हामीले भनेको भनैछौँ त। हेर्नुहोस् न, सदनको सवाल हेर्नुहोस्, सदनमा भएका तिनी बहसहरू हेर्नुहोस्। अझ जनताको बजेटको सवालमा हामी आउँदा त हामीले ठिकै छ, देशको प्रधानमन्त्री आउनुभयो, हामीले धेरै दिन बोलायौँ, आउनु भएन, पछि आउनुभयो। आउँदाखेरि उहाँले के बोलिदिनु भयो भने नेपालले पनि भारतको जग्गा मिचेको छ, मैले भर्खरै थाहा पाएँ भनिदिनु भयो। अब भयो आपत। देशको प्रधानमन्त्री not a joke, देशको प्रधानमन्त्रीले सडकमा बोलेको होइन, सदनमा रोस्ट्रममा उभिएर बोल्नु भएको छ। त्यसकारणले यसको एउटा त्यो भोइस अहिले नेसनल इन्टरनेसनल लेभलमा बहसको विषय पनि छ र सुस्ताको सवाल उहाँका भनाइपछि देख्नु भएको छ। प्रधानमन्त्रीले यति ठुलो ब्लन्डर मिस्टेक कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा मलाई बडा टेन्सन भयो। म त साँच्चै भन्नुहुन्छ भने 2-3 दिन त मलाई त्यो टेन्सन भएर म चाहिँ सुत्न पनि गाह्रो भयो। र मैले त्यही रोस्टमबाट प्रधानमन्त्रीज्यूले बोलेको 10 मिनट 15 मिनटभित्र मैले के भनेको छु भने मेरो देशको प्रधानमन्त्री आज सदनको रोस्टमबाट बोल्दै हुनुहुन्छ र उहाँले जे अभिव्यक्ति दिनुभयो गलत छ। यदि देशको प्रधानमन्त्रीले नेपाल र नेपालीलाई सेफ ल्यान्डिङ गर्न सकिँदैन, उहाँहरूको संरक्षणका सवालमा काम गर्न सकिँदैन र मेरो देशको शिर उच्च राख्न सक्नुहुन्न भने तपाईँ राजीनामा दिएर जानुहोस्, हामीलाई केही फरक पर्दैन भनेर मैले सदनबाट बोलेको छु। र व्यापक यही विषयमा प्रतिपक्षीहरूले आवाज उठाएको उठाइ गर्नुभएको छ, तर सत्ता पक्षले ताली बजाएर अगाडि बढिरहनु भएको छ। त्यो तपाईँ लगायत आम जनतालाई थाहा छ। अब 100 दिनकै सवालमा म जान चाहन्छु बजेट केन्द्रीकृत र सुकुम्बासीतर्फ। पहिलो त म सुकुम्बासीमा जान चाहन्छु। सुकुम्बासी भूमिहीन, गरिब, दलित, मुस्लिम, मधेसी जे जस्तो त्यहाँ बसोबास गर्नुभएको थियो, हुकुमवासी पनि भनियो। हुकुमवासीको नाममा हामी यस्तो फितलो योजना बनायौँ जहाँ साँच्चीकै सुकुम्बासीलाई हान्न पुग्यौँ, घर ध्वस्त बनायौँ, डोजर तन्त्रले प्रयोग गर्यौँ, आर्मीहरू फिल्डमा उभिनुभयो र त्यो सँगसँगै हामीले सबभन्दा ठुलो अपराध गर्यौँ भने मानव अधिकार रक्षा गर्नु पर्थ्यो नि त। तर यो सरकारले मानव अधिकार संरक्षणको सवालमा हनन गर्यो, महिला अधिकारको सवालमा हनन गर्यो, बाल अधिकारको सवालमा हनन गर्यो, युवाको सवालमा हनन गर्यो, ज्येष्ठ नागरिकको सवालमा हनन गर्यो। यानि सिङ्गो मानव अधिकारको सवाललाई उहाँले सम्बोधन नगरेर लत्याउनु भयो। यदि मेरो देशको प्रधानमन्त्री पर्फेक्ट प्लानर हुनुहुन्थ्यो र उहाँको टिम पर्फेक्ट प्लानिङमा अगाडि बढेको भए त मैले पटक पटक सुन्दर बस्तीहरूका परिकल्पनाहरू गरेको छु, भनेको छु, सुन्दर बस्तीहरूको परिकल्पना गरौँ। त्यहाँ लगेर हुकुमवासीले त आफै म्यानेजमेन्ट गरिहाल्ला, तर साँच्चीकै जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई लगेर बिस्तारै म्यानेजमेन्ट गरौँ, चाहे पहाडको टापुमा होस् चाहे खोलाको डिपमा होस्। तपाईँले के गर्नुभयो? यसरी ठोकिदिनु भयो डोजर लगेर, आज तहस नहस बनाउनु भयो र होल्डिङ सेन्टरमा लगेर राख्नुभयो। होल्डिङ सेन्टरमा लगेर राख्दा त्यो होल्डिङ सेन्टर भनेको त जस्ट सम टाइमको लागि मात्रै हो, केही दिनको लागि मात्रै हो, सधैँ त होइन। तर धेरै दिन धेरै महिना हुन आँटिसक्यो, अहिलेसम्म सुकुम्बासीको समस्या समाधान गर्न सकेको छैन सरकारले। अब यसलाई कसरी लिनुहुन्छ? प्लानिङबाट डोजर हानेको या त्यत्तिकै डोजर हानेको? उहाँहरूले त भन्नुहुन्छ गरिब र गरिबी दुईटा पाटो हो। मेरो लडाइँ गरिबसँग छैन, गरिबीसँग छ र गरिबी हटाउनुपर्छ भन्ने मेरो लडाइँ हुन सक्छ भनेर सरकारले बोल्नुहुन्छ। म त्यसलाई सम्बोधन गर्न चाहन्छु। तर म यो पनि भन्न चाहन्छु मेरो सरकारलाई, गरिबीलाई तपाईँले धरपकड गरिदिनु भयो, तपाईँले म्यानेजमेन्ट गर्नु भएन। आज खोलाका ढिकमा बसेका बित्नुभयो, होल्डिङ सेन्टरमा भएको बित्नुभयो। आज पनि मेरो फेसबुकमा सेयर गरेको छु, एकजना महिला अस्पताल जान पाउनु भएको छैन, उहाँको अवस्था दैन्य छ। होल्डिङ सेन्टरमा बितेका मानिसहरूको आज बालबालिकाहरू पढ्न पाउनु भएको छैन, युवाहरूको व्यवसायको लागि टाढा जानु छ, महिलाहरूको अवस्था त्यो छ, राम्रो खाना छैन। अनि तपाईँले चाहिँ गरिबी म्यानेजमेन्ट गर्दैछु, गरिबी म्यानेजमेन्ट गर्दैछु भन्यो भने म सरकारलाई भन्नु, तपाईँ 35 वर्षपछि सास फेर्नु न त, तपाईँ 5 घन्टापछि सास फेर्नुहोस्। अनि महत्त्व के हो भनेर थाहा छैन। सास बन्द भयो भने हामी सिद्धिन्छौँ। आज तपाईँ गरिबलाई त्यहाँ लगेर त्यसरी सुकुम्बासीहरूलाई राख्नु भएको छ, म्यानेजमेन्ट भएको छैन, कुनै बच्चा स्कुल जानुभएको छ, कुनै बच्चा खेलिरहनु भएको छ, त्यहाँ कस्तो अवस्था छ, यो गइदिनुहोस् प्लिज। म त पटक पटक बोले हुनाले गाली खाइरहेको छु। मैले त अहिले त सायद लाग्छ म सदनमा सबभन्दा बढी गाली खाने म पनि होला एउटा, किनभने म सत्य बोल्छु, सत्य बोल्दा गाली खान्छु। र देशको जनतातर्फ म फर्किँदाखेरि मलाई अचम्म के लाग्छ भने सत्य कुरा गर्दा पनि तपाईँ बुझिदिनुहुन्न। बुझ्ने प्रयास गर्नुहोस् न बाबा, आफ्नो मेमोरी, यो मेमोरीलाई युज गर्नुहोस् न। जहिले पनि तपाईँ नेगेटिभ हुनुभयो भने, जहिले पनि नेगेटिभ हुनुभयो भने सरकारले गरेका हरेक कामलाई तपाईँले चाहिँ एकदम ताली पड्काएर समर्थन गर्दै जानुभयो भने सरकार त भोलि त फेल हुन्छ। अनि सरकार भोलि फेल भयो भने त देश पनि फेल हुन्छ, समाज फेल हुन्छ, यहाँका नेपाली नागरिक हामी सबै फेल हुन्छौँ भन्ने कुरा हामीले बुझ्ने कि नबुझ्ने? त्यस कारणले गर्दा हामी सदनमा विपक्षमा छौँ र विपक्ष भनेको डिमान्ड साइड हो र सरकार भनेको सप्लाई साइड हो। यो डिमान्ड साइडमा हामी बस्दा हामीले जनताका आवाजहरू सदनबाट पटक पटक उठाइराखेका छौँ, त्यो सरकारलाई सम्बोधन गर्नु, सम्बोधन गर्नु, सम्बोधन गर्नुहोस् भनेर हामीले भनिराखेको अवस्था छ। अहिले तालमेल मिल्दैन, उहाँहरूको सप्लाई साइड पनि मिलिरहेको छैन। हामी त डिमान्ड साइडमा मागेको मागै छौँ, बोलेको बोलै छौँ, तर उहाँको सप्लाई साइडहरू मिलेको छैन। कहाँनिर चुक्नुभयो सरकार? छिट्टो रिसर्च गर्नुहोस्, छिट्टो अङ्क गणितमा जानुहोस् र त्यहाँ कमी कमजोरीलाई छिटो सेटल गरेर रिजल्ट बेसमा जानुहोस्। म मेरो सरकारलाई अनुरोध गर्न चाहन्छु।
आज सदनबाट थुप्रै थुप्रै चिजहरू पास भइरहेका छन्। त्यो पास हुँदा, गलत चिजहरू पास हुँदा पनि देश र जनता, अब देश त निर्जीव कुरा हो, हामीले जोगाउने हो, तर जनता त जीवित हुनुहुन्छ त, जनताले आवाज उठाउनुहोस् न। मैले यति बोल्दा फेरि मलाई गाली गर्नुहुन्छ, किन सरकार पक्ष बोल्नुभयो भन्नुहुन्छ, तर म मेरो जनता, मेरो नेपाली टिमलाई भन्न चाहन्छु, अब तपाईँहरू अब आवाज उठाउनुपर्छ। 100 दिन हेर्नुभयो त, अस्तिसम्म त मलाई त मिडिया साथीहरूले 100 दिन पर्खिनुहोस् न, पर्खिनुहोस् न भन्नुहुन्थ्यो त, अब त 100 दिन पुग्नै आँट्यो त। 100 दिनमा थुप्रै कुरा ध्वस्त भएको छ। त्यो सँगसँगै अर्थतर्फ जाने हो भने पहिलाका सरकारले अर्थ ल्याउँदाखेरि किन यति ल्याएको, ऋणको भारी बोकाउने, हाम्रो टाउकोमा ऋण राख्ने, किन ऋण ल्याएको, ऋण नल्याए पनि पुग्छ भन्नुहुन्थ्यो। आज तपाईँ ऋणै ऋणको भारीमा हामीलाई बोकाइदिनु भयो, झन् धेरै। भएन भने करको भारीमा ल्याइदिनु भयो, भएन भने भ्याट ट्याक्सको कुरामा गरिदिनु भयो। अब हुन त हुन यसरी हान्नुभयो कि एजुकेसनमा पनि हान्नुभयो, स्वास्थ्यमा हान्नुभयो,